जति नै राम्रा कर्म गर्नुहोस् न, हजारवटा राम्रा काम गर्नुहोस्, एउटा मात्रै नराम्रो कर्म गर्नुहोस् न, यो समाजले तपाईँको हजारवटा राम्रा कर्मको गुणानुवाद कहिले गाउँदैन। यो समाजले तपाईँले गर्नुभएका राम्रा कर्मको कदर कहिले गर्दैन। एउटा नराम्रो कर्म गर्नुभयो भने त्यही नराम्रो कर्मको गुणानुवाद गाएर हिँड्ने समाज तपाईँ हामी हो कि होइन? विचार गर्नुहोस् त। मरेपछि प्रशंसनीय शरीर हो यो। मरेपछि सबैले तपाईँको प्रशंसा गर्दै मृदुभाषी समाजसेवी भन्दै भन्दै तपाईँका प्रशंसा गर्न आउँछन् कि आउँदैन? ख्याल गर्नुहोस् त। मरेपछि प्रशंसा बन्ने शरीर हो यो तपाईँ हाम्रो। बाँचुन्जेल कसैले प्रशंसा गर्दैन, त्यही मरेपछि गर्ने प्रशंसा बाँच्दैखेरि गरिदिएको भए जीवन कति धन्य हुन्थ्यो होला। त मरेपछि गरिने प्रशंसा यदि बाँच्दैखेरि गरिदिएको भए तब हामी कति आनन्दले मर्थ्यौँ होला, कति आनन्दले प्राण जान्थ्यो होला। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु न राधे राधे। वर्णन गर्नुहुन्छ सज्जन। आज यहाँ पनि राजाको धेरै प्रशंसा गरे, प्रशंसनीय भन्नुभयो, सबैले प्रख्यात बनाए। जुन मनुष्यले यी अत्यन्त पराक्रमी महाराज पृथुका यस चरित्रको कीर्तन गर्दछ, मनन गर्दछ, सुन्दछ भने अवश्य पनि दुष्कर्महरूका फल दिने शक्ति रहँदैन। जुन दुष्कर्म दिने फल हुन्छ त्यो शक्ति रहँदैन। यस्तो पराक्रमी शक्ति भएका पृथु महाराज, यिनको कथा सुन्नाले मात्रै पनि हाम्रा दुष्कर्म नष्ट हुन्छ, सत्कर्मको उदय हुन्छ, सत्कार्यको उदय हुन्छ। वर्णन गरिदिनु भयो। र कुकर्म पूर्ण रूपले निष्कर्म निष्फल हुन्छ, उदाउन सक्दैन। जब जरामै काट्यो भने त्यो रुख कसरी उम्रिन्छ र? जब जरै काट्यो भने त फेरि उम्रिँदैन, जरै उखेल्यो भने कहाँबाट उम्रिन्छ र? सज्जन, यदि यिनै पृथु महाराजका दिव्य चरित्र भनेका त्यस्ता हुन् जुन श्रवण गर्नाले गर्दा हाम्रा कल्मषहरू नष्ट भएर जान्छ, पापहरू नष्ट भएर जान्छ, पराक्रम बढेर जान्छ। र प्रभावशाली राजा पृथुका जन्मको जब वृत्तान्त उनको प्रभावका विषयमा श्रवण गर्ने मनुष्यहरूका दुस्वप्नहरू सदा सर्वदाका लागि नाश हुन्छन् भनेर वर्णन गर्नुभयो। पराशरजीले भन्नुभयो, पृथो पुत्रो महावीर्यो जज्ञाते अन्तर्पालिनो शिखण्डिनी हविर्धान मङ्गलधान उपजायत। हे मैत्र, पृथुका अन्तर्ध्यान र पाली नाम भएका दुवै अत्यन्त धर्मशील अनि पुत्रहरूमा जन्मिए। उनीहरूमध्ये अन्तर्ध्यान र उनका पनि पत्नी शिखिण्डीबाट हविर्धान नाम गरेका पुत्र जन्मिए। हविर्धान अग्निकुल प्रसूता धिषणा नाम भएकी उनकी पत्नीबाट प्राचीनबर्हि नाम गरेका यिनै पुत्रको प्राकट्य भयो। सज्जन, कोबाट भन्दा अनुकूल र धिषणा, अनुकूल र धिषणाका गर्भबाट यिनै प्राचीनबर्हिको प्राकट्य भयो। हेर, शुक्र, गय, कृष्ण, व्रज, अजिन नाम भएका यी छवटा अरू पुत्रहरूको पनि प्राकट्य भयो। जब यिनीहरूको जन्म भयो, अब त हे यशस्वी, हविर्धानबाट उत्पन्न भएका भगवान प्राचीनबर्हि एउटा अत्यन्त कुशल र महान प्रजापति थिए, जसले यज्ञको माध्यमद्वारा आफ्ना प्रजाहरूको धेरै अभिवृद्धि गरेका थिए, सुन्दर यज्ञ गर्थे। सज्जन, मनुष्य जीवन प्राप्त भएर यज्ञ गरिएन भने जीवन धन्य हुँदैन। यो मनुष्य जीवन के का लागि प्राप्त भएको त भन्दा परमात्माका चिन्तन गर्नका लागि, भगवानका पूजन गर्नका लागि, भगवानका यज्ञ यज्ञादि गर्नका लागि यो जीवन प्राप्त भएको, दान गर्नका लागि प्राप्त भएको, ध्यान गर्नका लागि प्राप्त भएको यो जीवन खाना र लाउनका लागि मात्रै होइन। खानाका लागि मात्रै हो भने त के चराचुरुङ्गी भोकै छन् र? चराचुरुङ्गीलाई कसले बोलाएर खाना दिएको छ? घरमा अलिकति बिस्कुट सुकाएको छ, आएर चराले खायो भने मऱ्यो भने ढुङ्गो टिपेर हाल्छ, होइन? एउटा गाई फुकेर कसैको आयो बालीमा, परतिर लगेर बाँध्नुको सट्टा टङ्का टङ्क कुट्छ। अनि हामी जस्तो मूर्खको छ। पशु भनेको के हो? त्यही विवेक नभएर, मैले यसको खानुहुन्छ, यसको खानु हुँदैन भन्ने चेत नभएर पशु भएको भने त्यही पशुलाई गङ्गामा कुट्ने चाहिँ के मूर्ख भन्नु? विचार गर्नुहोला। आखिरमा पशु पंक्षी पनि भोकै छैन, एउटा जङ्गलमा बस्ने बाघ पनि भोको छैन, चरा आकाशमा उड्ने चरा पनि भोको छैन, जङ्गलमा बस्ने बाघ पनि भोको छैन। सज्जन, अघाएको छ नि, खानाका लागि मात्रै त हाम्रो जीवन प्राप्त भएको होइन, भगवानका चिन्तन गर्नका लागि, परमात्माका चिन्तन गर्नका लागि यो जीवन प्राप्त भएको हो। सज्जन, भगवानका चिन्तन गर्नका लागि प्राप्त भएको, अनि बाला भिर्नका लागि हात बनेको होइन, दान गर्नका लागि बनेको हो। कथा सुन्नका लागि कान बनेका हुन्, भगवानका दिव्य चरित्र हेर्नका लागि आँखा बनेका हुन्। सज्जन, भगवानका चरण कमलमा गिर्नका लागि शिर भनेको हाम्रो। एकचोटि भनिदिन्न राधे राधे, सबैले भनिदिन्न राधे राधे। आज यी प्राचीन बलि साह्रै धर्मात्मी भए, यज्ञ गर्नेवाला भए, प्रख्यात नामले चिने प्राचीन बलि भनेर। प्राची भनेको के हो? पूर्व, बरी भनेको कुश। पूर्वतिर कुश नरोपेको ठाउँ थिएन अरे। कसले? प्राचीन बरीले। जहाँ पूर्वतिर यज्ञ जति गर्नुभयो त्यति कुश रोपिदिनुहुन्थ्यो। प्राची भनेको पूर्व, बरी भनेको कुश हो। कुश बिना यज्ञ हुँदैन। मर्दा पर्दा पनि चाहिने कुशै होइन र। आज कुश बिनाको यज्ञ हुँदैन, कुश बिना कुनै यज्ञ सिद्ध हुँदैन। त्यही भएर यी प्राचीन बरी भनेको जहाँ पूर्वतिर यसले कुश नरोपेको ठाउँ थिएन। समयको अन्तराल हो। बुद्धि सम्पन्न ब्राह्मण ती राजाले अत्यन्त महान तपस्या गरिसके पश्चात समुद्रको सवर्णा नाम भएकी कन्यासँग विवाह गरे। सवर्णा, प्राचीन बरीकी पत्नीको नाम के हो भन्यो भने के भन्नुहुन्छ? सवर्णा। सवर्णा नामकी कन्यासँग प्राचीन बरीले विवाह गरे। विवाह गरे। समयको अन्तराल हो। अब के गर्ने? ती प्राचीन बरी सवर्णा पत्नीका साथमा धनुर्वेदमा पारङ्गत भएका प्रचेता नाम भएका 10वटा पुत्रहरूलाई जन्म दिन् सवर्णाले। धर्मात्मी, धर्मवेदमा पारङ्गत, धनुर्वेद जान्नेवाला, धनुर्वेदमा निपुण भएका यस्ता पुत्रहरूको जन्म दिनुभयो सवर्णाले। 10वटा पुत्रहरूको जन्म दिनुभयो। पारङ्गत थिए धनुर्वेदमा, समान रूपमा धर्मयुक्त आचरण गर्ने, सबै प्रजाहरूको समुद्रमा निवास गरेर 10,000 वर्षसम्म अत्यन्त कठोर तपस्या गरे तिनी छोराहरू। धनुर्वेद जान्नेवाला सिद्ध पुरुष बन्न लागे। मैत्रले भने, प्रभु, यदर्थं महात्मानां तपस्ते रघुमामुने प्रचेतसा समो ब्रह्म सेतदाख्यातुमर्हसि। प्रभु, वर्णन गर्नुहुन्छ, हजुरले त्यसको विषयमा मलाई विस्तृत रूपमा बताइदिनु पर्यो भनेर मैत्रेयले प्रश्न गर्नुभयो। सवर्णा र प्राचीन भरिका छोराले समुद्रमा बसेर तपस्या गरेका दिव्य कुराहरू त हजुरले भन्नुभयो, यो विस्तृत रूपमा मलाई सुन्ने इच्छा छ प्रभु, वर्णन गरिदिनु पर्यो भनेर प्रश्न गर्नुभयो। अब के गर्ने? पराशरजीले भन्नुभयो, प्रजापति ब्रह्माजीका आज्ञा पाएपछि महात्मा मुनिहरूका अर्थात् प्रचेताहरूका पिता प्राचीन भरी अत्यन्त सम्मानपूर्वक उनीहरूको सँग सन्तानोत्पादकका लागि यस प्रकार भन्न लाग्नुभयो। प्राचीन भरीले सोध्नुभयो, भन्नुभयो, के भन्नुभयो? ब्राह्मणा देवदेवेन समाधिष्ठो शमं सुता प्रजा सर्वधनीयास्ते मया उत्तम तथेपिता। छोराछोरी जन्मेपछि, छोराछोरीको विवाह गरेपछि बाबु आमालाई सन्तानको यानि कि नाति नातिनाको चाहना हुन्छ अरे। भलै छोरा बुहारीलाई नहोस्, तर ती बाबु आमाको चाहना हुन्छ अरे यिनीहरूले सन्तान जन्माइदिए हुन्थ्यो भनेर, हो कि होइन? हो कि होइन? कतिपय आमा हो भन्नु न हो, तपाईँहरूका छोरीको पनि बिहे भएको छ, छोराको पनि भएको छ, 12 बजेको छैन त, बन्न त आँट्दैछ नि। आखिरमा जब छोरा बुहारीको छोरीको विवाह गरेपछि नाति नातिनीको चाहना हुन्छ अरे, मैले भने होइन, मेरो त भएकै छैन नि त, कहाँबाट हुन्छ? अब के गर्ने? आपत्ति भयो भन्न लाग्नुहुन्छ, अभिवृद्धि हुन्छ अरे, यानि कि चाहना हुन्छ अरे, कहिले नाति नातिनी जन्मेला भनेर। त्यही भएर आमाहरू खुसी भएर के गर्नु त, भोटो सिलाउन थाल्नुहुन्छ अरे, नाति नातिनी जन्मिन्छ भनेर क्या, हो कि होइन? एकचोटि भन्दैन राधे राधे, सबैले भन्नु ल राधे राधे। कति आनन्द हुनु है नाति नातिनी जन्मिनु। त्यही भएर नयाँ दिदी गमक्क परेर बस्नु भएको छ, नातिनी हुर्किसक्यो नि त, कति आनन्द छ। अब के गर्नु? आपत्ति भयो, बिचरा मनमा अभिवृद्धि भयो, अब के गर्ने? तिमीहरू प्रजाहरूको अभिवृद्धि गराऊ भनेर आदेश दिनुभयो। मैले पनि हुन्छ भने समयको अन्तराल भयो। प्राचीनबर्हिले भन्नुभयो, जब हे पुत्र तिमीहरू पनि मेरो प्रसन्नताका लागि अत्यन्त होसियार भएर प्रजाहरूको अभिवृद्धि गराऊ, प्रजालाई खुसी राख भनेर मैले आदेश प्रदान गरेँ। किनकि प्रजापतिको आज्ञा तिमीहरूले अवश्य पनि पालन गर्नुपर्छ। पराशरले त्यति बेला भन्नुभयो मैत्रलाई भने ती राजकुमारहरूका पिताको कुरा सुनिसकेपछि हुन्छ भनेर फेरि उनीहरू आफ्ना पितासँग सोध्न लागे, पिता हामी के गरौँ त अब? प्रजाहरूले भने सोध्न लागे, हे तात, जुन कर्मका माध्यमद्वारा हामीहरूले आज प्रजाको अभिवृद्धि गराउन सक्दछौँ त्यसका विषयमा हजुरले हामीलाई भनिदिनुहोस् न त पिता भनेर पितालाई सोध्न लागे। छोराहरू पितालाई सोध्न लागे। त्यति बेला प्रचेताले सोध्न लागे, पिताले भन्नुभयो, आराध्य वरदं विष्णु मिष्ट प्राप्ति संशय समेति नान्यतामरत्या किमन्यथ कयथा कथयामि वा। भन्नुहुन्छ पिताले भन्नुभयो, हे भक्तवत्सल, हे करुणामूर्ति तथा आफ्ना भक्तहरूको मनोकामना पूरा गर्नेवाला, भक्तहरूका मनोइच्छा पूरा गर्नेवाला, हेर पिताले भन्नुभएको भयो, हेर बाबु हो, यिनै सहज रूपमा पूर्ण गरिदिनु हुने वरदायक भगवान श्री विष्णुको आराधना गर। विष्णु भगवानको आराधना गरेपछि सम्पूर्ण मनुष्यलाई निसन्देह आफूले चाहेको इष्ट वस्तुहरू प्रदान गर्न सकिन्छ बाबु, यसमा कुनै पनि शङ्का छैन। हेर मैले यसका अतिरिक्त तिमीहरूलाई अरू के बताउँ र बाबु हो? यसकारण यदि तिमीहरूलाई आफ्नो जीवनलाई पूर्ण रूपमा सफल पार्न चाहन्छौ भने प्रजाहरूको अभिवृद्धि गर्नका निमित्त, प्रजा बढाउनका निमित्त यत्न गर्नुपर्छ। छोराछोरी धेरै भयो भने राम्रो, तर अहिले त दुईटा भन्दा हुँदै हुँदैन, हो कि? कति गाह्रो छ। अन्त तिनवटा भने राम्रो राम्रो हो र तपाईँ हामी नि भन्छौँ। एकचोटि भन्दैन राधे राधे। धर्मशास्त्रमा पनि भनिन्छ नि, जसका भैँसी उसका वन, जसका धेरै छोरा छोरा उसैका धन भन्थे होइन, त्यही भन्छ नि होइन? जसका धेरै छोरा उसैका धन अरे, जसका गाई बस्तु धेरै उसैका वन हुन्छ अरे, हो कि? अहिले त दुईटा भन्दा हुँदै हुँदैन, के हुँदैन, कति गाह्रो छ। जम्मा जम्मी दुईटा, त्यहाँभन्दा बढी हुँदैन। यहाँ भन्दै हुन्छ के भन्नुभयो, जति सक्दो सन्तान अभिवृद्धि गर, सन्तान बढाऊ। प्राचीनबर्हिले सम्झाउनु भयो, छोरा हो, यसकारण आफ्नो जीवनलाई पूर्ण रूपमा सफल पार्न चाहन्छु भने तिमीले सन्तानको अभिवृद्धि भनेको बढाउनु, अभिवृद्धि भनेको बढाउने काम गर भनेर आदेश दिनुभयो। हेर आखिरमा दयाका सागर परमात्मा भगवान हामी त पाल्न सक्दैनौँ, पढाउन सक्दैनौँ भन्छौँ है।
अहिले महँगो पनि छ नि त बोर्डिङहरू होइन, स्कुलहरू पढाउन सक्दैन भन्छ, तर हामीले पढाउँदा पढेको हो र परमात्माले चेत दिनु भएन, ज्ञान दिनु भएन भने पढाउन हुन्छ र? हुँदैन नि त। भगवान्ले दिनु भएन भने त हामीले खोज्दा त हुने केही नै रहेनछ। के छ र? केही नै छैन। हेर्नुहोस् न, त्यही भएर यहाँ पनि भन्नुभयो धर्म अर्थञ्च कामञ्च मोक्षञ्च विच्छता सदाः आराधनीय भगवान ननादि पुरुषोत्तम। पुरुषोत्तम भनेको के हो? पुरुषः उत्तमः पुरुषोत्तम। पुरुषोत्तम भगवान के पुरुषः उत्तमः पुरुषोत्तम वर्णन गर्नुहुन्छ। हेर, धर्म अर्थ काम मोक्ष प्राप्ति गर्नका लागि पुरुषहरूको निरन्तर रूपमा पूर्ण रूपमा एकाग्र चित्त भएर पुरुषमा निरन्तर पुरुषहरूले निरन्तर रूपमा पूर्ण रूपमा एकाग्र चित्त भएर अजन्मा अनादि सम्पूर्ण प्राणीहरूको हृदयमा निवास गर्नुहुने उनी पुरुषोत्तम भगवानको चिन्तन गर्नुपर्छ। पुरुषोत्तम भगवान के, भक्तवत्सल भगवान के, यसरी वर्णन गरिदिनु भयो। हेर, सदा सर्वदा उनैको चिन्तन गर्नुपर्छ। पुरुषमा उत्तम भगवान विष्णुको आराधना गर्नुपर्छ। भगवान पुरुषोत्तम भगवानले के गर्नु? पुरुषमा उत्तम पुरुषोत्तम मास भनिन्छ नि, ती 3 वर्षमा आउँछ होइन? हो कि होइन? ती 3 वर्षमा आउने महिनाको नाम हो पुरुषोत्तम महिना। भगवानले अनादिकालमा नृसिंह यानि कि नृसिंह अवतार धारण गरेर हिरण्यकश्यपलाई अन्त्य गर्नका लागि बनाउनु भएको महिना हो परमात्माले। त्यही भएर पुरुषमा उत्तम हुनुहुन्छ भगवान पुरुषोत्तम वर्णन गरिदिनु भयो। उनीको आराधना गर्नुपर्छ। हेर, कल्पको आरम्भमा जुन परब्रह्म परमात्माको उपासना गरेर प्रजापति ब्रह्माजीले संसारको रचना गर्नुभयो, संसारको रचना ब्रह्माजीले गर्नुभयो, तर कसका आधारमा? भगवान विष्णुका आधारमा। भगवान विष्णुका आधारमा गर्नुभयो भने, संसारको रचना गर्नुभयो भने तिमीहरू पनि उहाँ नै अच्युत भगवानको उपासना गर। अच्युत भनेको कहिले नाश नहुने, अच्युत भनेको के हो? कहिले नष्ट नहुने, अविनाशी, कहिले नाश नहुने। यस्ता भगवानको चिन्तन गरेर यसरी गरेको उपासनाका प्रभावले गर्दा तिमीहरूलाई सन्तान वृद्धि हुन्छ। पहिले पहिले सन्तान त्यसैले कहाँ हुन्थ्यो र? हुँदैन थियो। राजा महाराजाको त्यति सन्तान भएको छैन। बिचरा दशरथले पनि यज्ञ गर्नु पर्यो, पुत्रष्टि यज्ञ। वैवस्वत मनुले पनि पुत्रष्टि यज्ञ गर्नु पर्यो। त्यति मात्रै होइन, आज हुँदा हुँदा राजा महाराजाको त्यति धेरै सन्तान भएको छैन। वर्णन गर्नुभयो पराशरजीले त्यति बेला भन्नुभयो र आफ्ना पिताजीबाट यस किसिमका आज्ञा पाएपछि अनि प्रचेता नाम भएका दसैँवटा पुत्रले समुद्रमा पूर्ण रूपमा डुबेर अत्यन्त सावधानीपूर्वक तपस्या गरे, आरम्भ गरे। मुनिश्रेष्ठ, 10 वर्ष सहस्राणि न्यस्तचित्ता जगतपथो नारायण मुनि श्रेष्ठ सर्वलोक परायण। नारायण भनेको के हो? नर भनेको जल, अयन भनेको घर। जलले जलमाथि घर बनाएर बस्न सक्छ भने उसैको नाम हो लक्ष्मीनारायण भगवान के। जलमा शेषनाग भगवानमा शयन गर्ने को नारायण हो कि होइन? के डसनाको कमी भएर अनि पलङको कमी भएर गएर शेषनागमा सुत्नु भएको होला? होइन। यदि भगवानलाई कमी भएको हामी राम्रा राम्रा डस्ना दिइहाल्छौँ, हाम्रोमा आएर सुत्यो भयो भने होइन? अवश्य भाविनो भावा हुने कुरा केही गरी टर्दैन भक्तवत्सल भगवान के। भगवानले हामीलाई जनाउनका लागि, हामीलाई चिनाउनका लागि, हामीलाई दर्शाउनका लागि आज यिनै यत्न प्रयत्न गर्नुभएको छ।
नारायण भनेको नर भनेको जल, अयन भनेको घर। जलमाथि घर बनाएर बस्ने भगवान परमात्माको नाम हो नारायण भनेको। अब के गर्ने? उनी नारायण भगवान, उनी परमात्माको मुनि श्रेष्ठ मुनिमा उत्तम नारायणका एकाग्र चित्त भएर ती समुद्रका जलमा विराजमान भएका प्रचेता पुत्रहरूले 10,000 वर्षसम्म श्री हरिको चिन्तन गरे। एक वर्ष होइन, 2 वर्ष होइन। अनि हामी चाहिँ 2 दिन पूजा गरौँ भन्दै भगवान्ले यो दिनु भएन त्यो दिनु भएन भन्नुहुन्छ। 10,000 वर्षसम्म भगवानको चिन्तन गर्दामा प्राप्त गर्न सकेनन् भने 2 दिन पूजा गर्ने बित्तिकै प्राप्त हुन्छ त? हुँदैन। सच्चा विचार गर्नुहोस्, 2 दिन भगवानको नाम जप्दैमा भगवान्ले दिएन भनेर रुना कराउँदा हुन्छ र? एकचोटि भनिदिनु राधे राधे। 10,000 वर्षसम्म परमात्मा श्री हरिको उपासना गरे। जसले आफ्नो उपासना गरेपछि उपासना गर्ने उपासकका सम्पूर्ण मनोकामना पुरा गरिदिनु भयो पुरुषोत्तम भगवानले। हे मुनिश्रेष्ठ, समुद्रको जलमा अवस्थित भएर 10 प्रचेताहरूले परब्रह्म परमात्मा विष्णुको जुन अतिशय पवित्र स्तुति गरेका थिए नि, यति सुन्दर स्तुति स्तवन गरे। कस्तो स्तुति भन्दा न तास्म सर्ववाचसा प्रतिष्ठा यत्र शाश्वती तस्माद्यवतमशेषस्य जगत परम प्रभु। यो पृथ्वी त यो तिलको दाना जस्तो, तोरीको दाना जस्तो शेषनाग भगवानले थाम्नु भएको छ अरे। विचार गर्नुहोस् है, माथि पनि जल छ, माथि जल थियो भने पानी कहाँबाट पर्यो? भाँडो चुहेर पऱ्यो हो र? होइन। माथि पनि जल छ अनि मुनि पनि जल छ। जल नभए त्यो कलमा पानी चाहिँ कहाँबाट आयो? इनारमा पानी कहाँबाट आयो? मुनि पनि जल छ, बिचमा अलिकति थल छ, त्यो पनि शेषनाग भगवानले तिलको दाना जस्तो गरेर अड्याइदिनु भएको छ। यदि भगवानले छोडिदिनु भने धस्छ पृथ्वी, डुब्छ। अस्ति एउटा गाडी डुबे जस्तो डुबेको हुन्छ। हेर्नुहोस्, भगवानले यसो हलचल गर्नु भने भुइँचालो भन्नुपर्छ। परमात्मा यसो हल्लिनु मात्रै भयो भने हामी आत्मनु बन्नुपर्छ। त्यस्ता परमात्माले आज यो पृथ्वीलाई थापना गर्नुभएको छ, पुकार गर्नुभयो, भन्न लाग्नुभयो, यति सुन्दर स्तुति स्तवन गर्नुभयो प्रभु, हजुर त शाश्वत हुनुहुन्छ, प्रतिष्ठित हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, सबैको रक्षा गर्नेवाला रक्षक हुनुहुन्छ। पुकार गरे, चिन्तन गरे, हे गोविन्द, कसैले हजुरलाई अनेक नामले पुकार गर्छौँ भने हामी हजुरलाई गोविन्द नामले पनि पुकार गर्छौँ। गोविन्द भगवान के। जसरी कुन्ती महारानीले पुकार गर्नु भएको थियो नि, दुःख में सुमिरन सब करे कोही, सुख में करे न कोही, जो सुख में सुमिरन करे तो कायको दुःख होई। सज्जन, हामी दुःख पऱ्यो भने मन्दिर धाउँछौँ अरे, टाउको ठोक्छौँ भने हा दैव, यो भएन त्यो भएन, रुन्छौँ कराउँछौँ अरे। जब अलिकति उन्नति होस् त मैले गर्दा भयो, म थिइनँ भने कहाँ हुन्थ्यो र? मैले गर्दा। लु हेर्नुहोस्, हिजो तिनै भगवान्ले नदिँदा टाउको ठोकेको बिर्सिन्छौँ अरे। त्यही भएर कुन्ती महारानी भन्नुहुन्छ, दुःखमा सुखको अनुभूति गर्ने हो अनि सुखमा दुःखको अनुभूति गर्ने भने जीवनमा कसलाई दुःख हुन्छ र? एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नु राधे राधे। वर्णन गर्नुभयो, गोविन्द नामले पुकार गर्नुभयो, स्तुति गर्नुभयो। यसरी परमात्मा सम्पूर्ण वचनहरूका शाश्वत प्रतिष्ठित भगवान एकमात्र हुनुहुन्छ, परमात्मा एक हुनुहुन्छ, तर रूप अनेक छ। त्यही भएर धर्ममा घमण्ड गर्नु हुँदैन, भगवानमा घमण्ड गर्नु हुँदैन। मेरा भगवान ठुला, अर्काका साना, म ठुलो धर्मात्मी अर्को सानो धर्मात्मी हुँदैन। सज्जन, जीवनमा धर्म भनेको आधार हो, धर्म भनेको बाटो हो। त्यसैले गर्दा बाटो हिँड्न पाइन्छ, तर मेरै मात्रै बाटो राम्रो, अर्काको चाहिँ नराम्रो भनेर हिंसा गर्न पाइँदैन। अहिंसा परमो धर्म, अर्काको हिंसा गर्नु भनेको धर्म होइन, अर्काको हिंसा गर्नु धर्म होइन। त्यसले गर्दा यहाँ पनि भन्नुहुन्छ, हेर वर्णन गर्नुहुन्छ, भगवान एक हुनुहुन्छ, एकोपि भगवान द्वितीय नास्ति। भगवान एक हुनुहुन्छ, अनेक रूप छन् भगवानका। परमात्मा एक हुनुहुन्छ, अनेक रूप छन् भगवानका।
कहिले बराह बन्नुभयो, कहिले कुर्म बन्नुभयो, कहिले मत्स्य बन्नुभयो, कहिले नृसिंह बन्नुभयो, कहिले राम बन्नुभयो, कहिले श्याम बन्नुभयो, कहिले घनश्याम बन्नुभयो, हो कि होइन? त्यही भएर भगवानमा घमण्ड गर्नु हुँदैन। एकचोटि भनिदिन्न राधे राधे, सबैले भनिदिन्न राधे राधे। 12 बजेछ क्या र भोलि पनि कम्ती आउन थालेछ, ठिकै छ, आपत्ति नमान्नु। अब के गर्ने? यसरी वर्णन गरिदिनु भयो। यति सुन्दर पावन यिनी प्रजताहरूले भगवानको स्तुति गरे, आज स्मरण गरे सम्पूर्ण प्राणीहरूको जीवनका परम आधार, जसको अमृतमय स्वरूप वाणीहरूले पनि मन पवित्र बनाउँछ। मन स्तुति गर्दा त झन् त्यसै पनि पवित्र हुन्छ, सुन्दा मात्रै पनि मनलाई पवित्र पार्नेवाला दिव्य चरित्रको वर्णन गर्नुभयो। सज्जन, यति धेरै पुकार गर्नुभएको छ, मध्यान्तरको 12 बजिसकेको छ।